मेरो नाम अविनाश शर्मा, बुटवल गोलपार्क वार्ड नम्बर 3 बमघाटको म निवासी हो। पहिरोमा हामी ग्रसित भएको हो। एक तल्ले घर हो, टिनको हो। पहिला पनि यस्तै थियो, पहिला टिनको थियो, तर टिनको टोयलेट बाथरुम किचन सबै बगाएर लिएर गयो।
सबै थियो, बरान्डा सरान्डा सबै थियो, व्यवस्थित थियो।
अहिले यति मात्रै हाम्रो बचेछ, यसैमा जीवनयापन गरिरहेछौँ, तिरपाल हालेर टिन हालेर।
अनि
अहिले पनि यो घरको हाइट धेरै कम छ, टिन छोइन्छ यसरी।
भनेको यो के पहिरोले गर्दा यस्तो भएको?
हजुर हजुर,
त्यही हो, पहिरोले
पहिरोले
पहिरोले।
गरेछ, पहिरोले गरेछ।
भित्रै पसेको थियो पहिरो?
हजुर, अहिले पनि यो सबै माटो पहिरोकै हो।
ए, घरभित्र अझै पनि रहेछ।
हजुर
भनेपछि तपाईँहरू अहिले यही यतिमै बस्नु भएको छ तपाईँको बुवा?
हजुर हजुर हजुर। बुवा, म, मेरो भाइ, बच्चा।
जस्तो अब अहिले जेठको हामी करिब करिब अन्तिम अन्तिममै छौँ, अब फेरि पानी पर्न थाल्छ, बर्खा लाग्छ, अनि कति डर लाग्छ?
हजुर हजुर। डर त अब डरै छ, तर सायद अब यस्तो नआउला फेरि पहिरो, यस्तो उम्मिद लाग्छ, किनकि सरकारले धेरै बाटो बनाएछन्, अरू सबै व्यवस्थित गरेछन्, सायद नआउला।
सबैजना हुनुहुन्छ, केही समस्या छैन।
अब आए पनि अब म एक्लै छैन, यहाँ सबै सटेको घरहरू छन्, सबै सँग छन्।
जस्तो यो बुटवलको नजिकै अब यहाँ यता डाँडा छ होइन, अहिले त बाटो पनि राम्रो बनेको रहेछ, तर पनि यो चुरे त बग्दै आउँछ नि त।
हजुर हजुर हजुर
हिजो पनि तपाईँको घर बग्दै माटो आयो, लेदो पस्यो, ढुङ्गा ठुल्ठुला ढुङ्गा तपाईँको घरको आडैमै रहेछ।
हजुर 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 हजुर, अहिले पनि छ। तर अब के गर्ने सर, त्यसको ठाउँमा अरू केही अप्सन छैन, बस्नै पर्यो, आफ्नो घर हो, आखिरमा छोडेर पनि कहाँ जाने।
स्थानीय सरकार वडा अध्यक्षहरूले वा नगर प्रमुखहरू आउनु भएको छ?
आउनु भएको छ, धेरै राहत दिनुहुन्छ, धेरै कन्ट्याक्टमा रहनुहुन्छ, धेरै हेल्पफुल पर्सन।
जस्तो कतिखेर डर लाग्छ
अब त्यो लगातार बारिस हुँदाखेरि डर लाग्छ अलि कि सायद आउला, तर हिम्मत हुन्छ कि सबै मोहल्लासँगै छन्, त्यसले अलि हिम्मत जुट्छ हाम्रो।
भनेको त्यो म मात्रै पर्दिनँ, अरू पनि पर्छन् भन्ने।
हो, सबै अब सँगै छौँ। अब एक्लै भएको भए अलि धेरै डर हुन्थ्यो, तर जस्तो सबै परिवार चाहिँ हुन्छ नि, जब परिवार एकट्ठा हुन्छ त्यसको मजबुती कुनै अरू हुन्छ, त्यस्तै हो समाज पनि।
तर तपाईँको त आउने बित्तिकै हामीले यहाँ अलिकति यता देखाउने हो नि, यो जुन खोलो छ नि, पानी यो खोल्सो होला सायद, बर्खामा मात्रै ठुलो हुन्छ।
हजुर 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 हजुर।
अब यहाँ त तपाईँको पहिलो घर पर्दो रहेछ नि त,
मेरो त छ, तर यहाँ चाहिँ एउटा जयसवालजीको पनि छ,
तर जयसवालजीको त झन् जोखिममा रहेछ त्यो त्यही।
झन् जोखिममा छ यो, एकदम मुखैमा छ जयसवालजीको अहिले।
त्यसपछि त तपाईँकै पर्यो नि त यो सिधा।
हजुर, मेरै पर्यो, तर अब के गर्ने, अब ठाउँै हो, जमिन हो आफ्नो,
के भन्नुहुन्छ त सरकारलाई?
के भन्ने
अझै असुरक्षा छ कि तपाईँहरू डर छ कि त्रास छ कि केही छ कि?
होइन। सरकारले त जति गर्न सक्छ गरिरहेछ, तर पनि सायद अझै राम्रो गर्न सकिन्छ होला, तर काम गरिराख्नु भएको छ, विकास हुँदैछ, सन्तुष्ट छौँ हामी सरकारबाट।
धन्यवाद छ। तपाईँको बुवा हुनुहुन्छ,
हजुर
हजुर नमस्कार, नमस्कार हजुर, नमस्कार।
नमस्कार बुवा, हजुरको नाम भनिदिनु न।
सत्यनारायण शर्मा।
तपाईँको छोरासँग त हामीले गफ गऱ्यौँ, कति वर्ष पुग्नुभयो?
76, 76।
सबै दारी कपाल सबै फुलेछ।
बुजुर्ग भइसक्यो अब।
यहीँ बस्दा बस्दै तपाईँको उमेर बित्या हो?
म बचपनमा यहीँ आएको थियो, म बनिराखेको नै।
पहिला बाढी आउँथ्यो कि आउँथेन यो ठाउँमा?
अब एकचोटि ठुलो आएको थियो, फेरि दोबारा पहिरो आएको थियो, बाढी ओढी आउँछ त त्यस्तो त नोक्सान पारे छैन, अलिअलि केही केहीको झोपडा छोपडा गएको त्यही होला।
तर तपाईँको यो 3 वर्ष 2.5-3 वर्ष अगाडि आएकोमा त तपाईँको धेरै नै क्षति गराएछ नि त।
तर कोरोना पछि क्षति गरायो, मेरो त धेरै बर्बाद बनाइदियो। त्यसमा जम्मै हो डाइनिङ सोफाहरू जम्मै थन्काएर राखेको थियो, सबै लग्यो।
यस्तो असुरक्षित ठाउँमा किन बसेको त? अन्त बस्नु पर्ने ठाउँ छैन?
ओ सर, अब यहाँ आएपछि अब के गर्ने, जीवनभर अर्कोको घरमा भाडा कमाउने, सबै भाडामा तिर्दिने, त्यो त फेरि के खाने सर? कतिको महँगाइ छ तपाईँ बुझ्नुहोस् न,
अन्त गएर बस्न सक्ने अवस्था छैन।
कहाँ जाने हो बच्चा बच्ची लिएर?
अनि तपाईँको यो घरसँगै जोडिएको यो ऊ रहेछ फर्निचर होइन, राम्रै चलेको छ, यसैले जीविकोपार्जन गर्ने हो कि?
हजुर हजुर।
यसको चाहिँ जीविकोपार्जन हो, अब चलेछ नै चलेछ त त्यो छुट्टै कुरा हो, कहिले काम आउँछ कहिले आउन्न, तर ठिकै छ।
जस्तो अब बर्खा लाग्यो, बर्खामा खास गरेर तपाईँहरूलाई अलिक बढी डर कुन समयमा हुने हो?
अब ठुलो पानी आयो भने यो त सच पुछ्नुहोस् त भादोमा धेरै बाढी आउँछ।
भदौकोले नोक्सान गर्छ है।
सधैँ भादोमै आएछ यहाँ बाढ, त्यो पनि हो। 2 दिन अगाडि या पछाडि। अस्ति पनि भादोमा जन्माष्टमीको दिनै पहिरो आएको थियो, कृष्ण जन्माष्टमी थियो, त्यही दिनमा पहिरो आएको थियो।
जस्तो अलिकति भित्र पनि जाउँ, तपाईँको यो फर्निचर पनि घरसँगै सटेको रहेछ।
आउनुहोस्।
घर त एकदमै अब यहाँबाट नाप्ने हो भने त मान्छेभन्दा पनि होचो सानो रहेछ होइन,
हजुर हजुर
सबैको तल छ, सबैको तल छ
मान्छेभन्दा पनि। अब यहाँ यो यताबाट हेर्दाखेरिमा पनि तपाईँको त यो यता उत्तर साइडबाट पनि यताको यो दक्षिण साइड भनेको दुवैतर्फबाट पानी आउने सम्भावना रहेछ नि त।
ए सबै।
हजुर हजुर।
तर पहिले यो नाला थिएन सर, यो अहिले बनेछ, सुरक्षित भयो नि।
ए पहिला त यो केही पनि थिएन।
थिएन, ऊ नाला थियो तल
नाला थियो।
भनेपछि उत्तरबाट आउने पनि छ, उत्तरको यो अर्को पनि छ, तिनटाको सङ्गम बिन्दुमा तपाईँको
पातलो थियो। उता पनि आउनु भयो, उता पनि। यो पहिरोमा यहाँ चाहिँ आएर उतापट्टि पारी पनि तोडेको थियो। हो हेर्नु भएन घरसम्म जम्मै तोडेको थियो।
यो ढुङ्गा के हो
ए घरमा त थियो नि बगाएर, ए जति पनि ढुङ्गा छ ए घरमै थियो।
यो सबै पहिरोको ढुङ्गा हो, सबै पहिरो।
भनेको यो सबै पहिरोले ल्याएको ढुङ्गा हो।
हजुर हजुर, पहिरोको ढुङ्गा हो।
यता पुरा लाइनै हेर्नुहोस् न, जेसिबीबाट म सबै राखेर, यता ठुलो भयो गएन।
देवीलाल बराल, म वार्ड नम्बर 3, यहाँ मिलनपथ, घर मेरो यही पहिराको आडामा यहीँ पल्तिर। 2055 सालमा भदौ 19 गते पहिरो गयो राति, ए दिउँसो 19 गते गएर यहाँ यो पहिराले 58 घर निश्चित खतम, अब भनौँ न खतमै बनायो। अब अनि त्यहाँपछि त्यो यहाँ फेरि अनि त्यो आयो, अनि नापी आयो, नापी आउँदा यहाँ दोहोरो भयो, अनि यो नापीले नाप्यो, अनि यहाँ यो पहिराले पुरेका घर जति सबै उसलाई दियो, के अरे उत्तमनगर लर के अरे जग्गा दियो। अनि जग्गा धनीलाई यो जग्गा दिएर अनि नापीले फेरि योलाई सरकारीकरण गरेन, अनि नगर्दाखेरि फेरि अनि यो जग्गा उहाँ सापट्टि दियो तामनगर लर। अनि यो जग्गा फेरि पछि नापी आएर यो जग्गा आफ्नो आफ्नो सबैको मान्छेले यहाँको जग्गा नि पाए, यहाँ उहाँ पनि पाए, अनि यहाँको आफ्नो आफ्नो नाममा ऊ पनि गरे, लालपूर्जा पनि लिए। अनि लिँदाखेरिमा अहिले हाम्रो यो ठाउँमा अब विगत देखुन्टै अहिलेसम्म 4 पटक पहिरो झऱ्यो। अब विगतमा बनाइदिन्छौँ र गरिदिन्छौँ भन्ने मेयर साहब आउनुभयो, ल यो हाम्रो यो घर अगाडि नाला छ, ल म यो नाला तुरुन्त खनिदिन्छु, कसले ठेक्का लिन्छ कसले गरिदिन्छ भनेर भन्नुभयो। भदौमा असोजमा आएर अनि मेयर साहब पनि यहाँ आएर पनि फर्कनु भएन। अनि हाम्रो यहाँ जनप्रतिनिधिहरूले अनि उहाँ माथि त खोइ अब 3 करोड रुपियाँ आयो भन्छन्, यहाँ माथि माथि काम हुँदै यो काम अहिले यो काम भएको यो भइराखेको छ, भइराखेको हो। अब यो ढलाइ, यो बाटो यो सहरीकरणले बनाएको आधा बाटो, आधा बाटो नगरपालिकाले बनाइदिएको हो, उतापट्टि त्यत्तिकै छ। अब यसको मरन्तन के छ भन्नुहुन्छ भने माथिबाट पहिरो आउँछ, हिलो बगेर आउँछ, यहाँ नाला छ हजुर, यो पछाडि यो नाला भरिएर हाम्रा घरभरि पस्छ। यो नालाको पनि एकपटक तपाईँले ऊ गरिदिनु होला, यो मेयर साहबसँग पनि पुर्याइदिनु होला, जनप्रतिनिधिसँग पनि पुर्याइदिनु होला। हामी यहाँ जात्रै पीडित छौँ, जात्रै मुखले सबै आएर हेर्छन् भनिदिन्छन्, तर हामीलाई यहाँ कसैले पनि हेरेको छैन, कुनैले पनि।
जस्तो अहिले त स्थानीय सरकारले हामीले एकदम प्राथमिकतामै राखेका छौँ, गरेका छौँ भन्नुहुन्छ त।
अब त्यो गर्नुभएको छ भन्ने कुरोमा पनि यहीँ तपाईँले देख्नुहोस्, यो अगाडि हेरिदिनुहोस् एकपटक, तपाईँ आउनुभयो धन्यवाद। हेर्न त अब यो गर्न अहिले यो पोहोर गरिदिनु भएको यो अहिले यो 3 करोड रुपियाँ पर भन्नुहुन्छ, यी तपाईँहरूले भन्नुहोस् त्यो माटो अब त्यो माटो छ यहाँनिर यस्तो माथिसँग यस्तै गराइदिनुहोस् भन्दा यो हाम्रो बजेट छैन भनेर त्यत्तिकै फालिदिनु भयो। र पानी पर्दाखेरि हजुर हामी सुत्दैनौँ, किनभने लाइन हामीलाई अरू के भन्दा पनि हुन्छ, फेस एकपल्ट लाइट दिनुहोस् न मेयर साहब भन्दाखेरि यो वडामा वडा अध्यक्षले जीले के भन्नुहुन्छ भनेदेखि अब त्यो फेस लाइट अहिले हाल्ने होइन, अहिले यो पहिराको छेउमा हामीलाई हाल्न दिनुहोस् न भन्दाखेरि ल यो फेस लाइट अब उहाँ नगरपालिकाले दिँदैन, अहिले नगरपालिकाले बन्द गरेको छ। यस्तो पहिराको आडामा उज्यालो हामीलाई छर्लक्कै यो नालाभरि एक घन्टा फेस लाइट हालिदिनुहोस्, राम्रो गरिदिनुहोस् भन्दाखेरि अब उहाँबाट अब दिनुहुन्न, अब हामीले के गर्ने भन्नुहुन्छ वडा अध्यक्षले, दिनुहोस् है भनेर भन्दैछौँ।
त्यो पनि क्यार्नुहुन्छ, अब त्यो वडाध्यक्षकै कुरो हो।
भनेपछि पानी पर्ने बेलामा डर लाग्छ।
पानी पर्ने बेलामा त हामी त सुत्दैनौँ हजुर। ठुलो अब एकैचोटि आउँछ, यो नालाबाट आउँछ, त्यो नालाबाट आउँछ, त्यो नालाबाट आउँछ, यो नालै भरिएर आउँछ। अनि त्यहाँबाट हामी रातभरि सुत्दैनौँ। पुलिस प्रशासन नगरपालिका यो सब आयौँ, त्यो परेपछि मात्रै तिनीहरू आउँछ अनि आउनुहुन्न। यति नालाको यो सफा गरेर नाला क्लियर गराएर हामीलाई यहाँदेखि त तिनाउ खोलासम्म बग्ने नाला सडक बनाइदिने हो भने हामी अलिक बाँचिन्छ कि भने चाहिँ, नत्र त हाम्रो अब आज पनि भविष्य छैन, भोलि पनि भविष्य छैन, पर्सि पनि भविष्य छैन।
राजु केसी हो। हामी के अरे मिलनपथ पहिरो टोलमा बसोबास भएको मान्छे हो है।
मिलनपथ पहिरो टोलै भन्छ,
पहिरो टोल भन्छन्, अब भैँसी टोल भन्थ्यो पहिला पहिला, अहिले पहिरो टोल भन्छन् होइन। अनि यो बर्खामा हामीलाई अलिकति यो टेन्सन छ, यो माथिको चाहिँ एउटा पानी खोलो बढी आएर चाहिँ अलि के अरे चाहिँ भरिएर आउँदाखेरि राति यहाँ निद लाग्दैन। पछाडि पनि खोलो छ, अगाडि पनि खोलो छ, दुईवटा खोलो छ होइन। त्यही भएको कारणले पनि अब राति सुत्न सकिँदैन।
जस्तो अब त बर्खा लाग्न थाल्यो, बढी बढी पिर कुन महिनातिर कुन बेला हुन्छ?
बर्खा त बढी पिर भदौदेखि साउन र भदौ लास्टै भनेको साउन र भदौ। पहिरो जाने वर्षै भदौमै हो के अरे होइन। अलि त्यो भदौमा सबभन्दा डेन्जर भनेको भदौमै हो कि।
जस्तो यो लेदो छ नि, यो त अब अहिले त केही पनि छैन, पानी छैन यहाँ।
हजुर छैन।
बर्खामा पानी हुने हो कि लेदो पहिरो आउने हो कि के हो?
माथि चुरे पहाडबाट।
माथिबाट अब माथिबाट त्यो भरिँदै भरिँदै आउँछ क्या माथिबाट। अब माथिबाट अस्ति नै एक्कासी आयो माथि, त्यो पहिरो चाहिँ गएको थिएन पहिला सुरुमा, पछि एक्कासी आएर पल्लात्तै भएर यहाँ त एकचोटि त पुरै ढाकेको, पुरै पुरै सिधै ढाकेको। यो हामीले भएको भैँसी पनि अन्त लसारेको।